मालिस गर्न सिक्नुहोस् है साथीहरूलाई, कसरी मालिस गर्नुपर्छ ल हेर्नु।
जोरदार तालियां।
बहुत सारा फोटो लिया।
सफलता तिम्रो नै खुसी।
हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र यहाँ चाहिँ बिहान म चाहिँ किचनमा काम गर्दैछु, पकाउँदैछु साथीहरू। र यहाँ चाहिँ मैले क्वाटी पकाइरहेको छु। सबै किसिमको गेडागुडीको चाहिँ मैले दाल बनाइराखेको छु साथीहरू। र आज चाहिँ जानुपर्ने छ प्रोग्राममा, बिहानै 8:30 बजे चाहिँ जानुपर्ने छ, बस आउँदैछ अनि चाहिँ हामी जानुपर्ने छ रेडी भएर। अनि मैले बाबुहरूलाई स्कुल पनि पठाइसकेँ। अनि 8:30 बजे चाहिँ प्रोग्राममा जानुपर्ने छ। अनि हस्बेन्ड पनि गइसक्नुभयो, बाबुहरू पनि स्कुल गइसके। र म चाहिँ छिटो छिटो कामहरू, घरको कामहरू सकेर चाहिँ अब रेडी भएर चाहिँ जाँदैछु साथीहरू। र फेरि नाम आइसकेपछि फेरि नगई हुँदैन, आफ्नो नाम आएपछि जानु नै पर्ने हुन्छ, त्यस्तो नियम हुन्छ साथीहरू यहाँ। अनि मेरो पनि नाम आएको हुनाले चाहिँ म जाँदैछु प्रोग्राम एटेन्ड गर्नको लागि।
आज सुबह सुबह फोटो खींचने को टाइम मिल रहा है, घर से हतार हतार में काम करके यहाँ आके फोटो।
जल्दी जल्दी निकल गए।
कभी कभी क्या और टाइम तो फोटो खींचने का टाइम ही नहीं मिलता डेली।
नहीं मिलता।
तो आज ही सुबह सुबह ऐसे रेडी होकर।
नहीं मिलता, सच्ची में। रेडी होकर मैं तो कभी कभी ना मेरे फोटोज में मैं नोटिस करती हूँ कि भाई कितना महीने हो।
र यहाँ चाहिँ हामी तिनजना साथीहरू चाहिँ यहाँ बसको वेटिङ गर्दैछौँ साथीहरू। हाम्रो यता मेरो बिल्डिङबाट चाहिँ तिनजना, अनि उता अलि उतातिर चाहिँ अरू पनि हुनुहुन्छ ग्रुपमा। र यहाँनिर चाहिँ हामी तिनजना छौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ फोटोहरू पनि खिच्यौँ साथीहरू। अनि त्यही कुरा हुँदै थियो, बिहान बिहान काम सकेर रेडी भएर यहाँ फोटो खिच्ने टाइम मिलेको छ आज। अरू बेला चाहिँ फोटो खिच्ने यति फुर्सद पनि हुन्न भन्दै कुरा गर्दैछौँ हामीहरू। अनि फेरि फोटो नखिचेको पनि धेरै समय भयो, मेरो मोबाइलमा त कति समय भयो फोटो पनि छैन, फोटो नखिचेर भन्दै कुरा भइरहेको थियो। त्यस्तै त्यस्तै कुराकानीहरू हुँदै थियो। र हामी चाहिँ बस आएर बसमा चढ्यौँ र बसमा चढेर हामीहरू जाँदैछौँ। र बसले चाहिँ यहाँ हाम्रो क्वार्टर नजिकै पार्क छ, अनि त्यहीँनिर उभिएको थियौँ हामी। अनि बस आयो, अनि यहाँ चाहिँ हामी बसिसकेको छौँ। यहाँ पार्कमा चाहिँ सरसफाइ भइरहेको छ। बाहिर चाहिँ त्यो सरसफाइ गर्ने मान्छेहरूले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ घाँसहरू, अनि स्विपरहरूले झाडु लगाउँदै हुनुहुन्छ। बिहानको टाइम हो नि त, अहिले लगभग 8:30 भइसक्यो। 8:30 बजेको टाइममा चाहिँ स्विपरहरू चाहिँ झाडु लाउन आउनुहुन्छ। अनि झाडु लाउने टाइम, त्यसपछि फेरि फोहोरवाला गाडी पनि यति बेलै हो आउने। र आज चाहिँ फेरि फोहोर फाल्न पाइएन, किनकि अब यस्तै कहिले 9 बजे कहिले 10 बजे, फिक्स टाइमै छैन। अनि यस्तै 9 बजे कहिले 10 बजे लगभग यस्तै यस्तै टाइममा चाहिँ हो फोहोरवाला गाडी आउने पनि। अनि आज चाहिँ हामीले फोहोर फ्याँक्न पनि पाइएन। र हामी पार्क हुँदै हुँदै गइराखेको छौँ साथीहरू। यहाँ चाहिँ ठुलो पार्क छ, अनि ब्याडमिन्टन खेल्ने ठाउँ पनि छ। अनि सबै बच्चाहरूलाई खेल्नको लागि सबै किसिमको खेलौनाहरू खेल्नको लागि स्लाइडहरू, पिङहरू सबै छ। र हामीहरू चाहिँ बसले चाहिँ सबैजना दिदीहरूको जसको नाम थियो, अनि त्यहाँनिर दिदीहरूलाई चाहिँ बाटोमा पर्खेर बस्नुभएको थियो। अनि सबैलाई चढाउँदै चढाउँदै चाहिँ बस गइरहेको छ। अनि हाम्रो प्रोग्राम चाहिँ मुभी हलमा हुने हो। हामीलाई चाहिँ त्यहाँबाट इन्भाइट आएको हो। अर्को पल्टनबाट चाहिँ, अर्को युनिटबाट चाहिँ हामीलाई इन्भाइट आएको। यो हामी अर्को युनिटको प्रोग्राममा गएको हो। हाम्रोभन्दा त्यहाँ इन्भाइट गरेर हामी त्यहाँ गएको थियौँ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ सबैजना लेडिजहरूले चाहिँ अनि गीत गाइराख्नु भएको छ। अनि यो चाहिँ आवा डेको प्रोग्राम हो साथीहरू। अनि मैले चाहिँ डान्स गर्ने होला, सबै डान्स गर्नलाई यति रेडी भएर आएको होला, पुरै मेकअप गरेर रेडी भएर आएको होला जस्तो लागेको थियो सुरुमा चाहिँ उनीहरूलाई देखेर। अनि चाहिँ गीत गाइराख्नु भएको थियो। अनि आवा डे प्रोग्राममा चाहिँ हामीलाई बोलाइएको रहेछ। अनि त्यहीँ गएर थाहा भयो। अनि आवा डे चलिराखेको थियो। अनि चाहिँ यो चाहिँ फाइनल डेको दिन चाहिँ मेरो पनि नाम आएको भएर अनि गएको थियौँ हामी। मेरो युनिटबाट पनि सबैलाई नाम आएको थियो। अनि मेरो युनिटबाट सबै दिदीहरू गयो, सबै दिदीहरू, सबै दिदीबहिनी गएको थियौँ। यहाँ चाहिँ आवा, अनि त्यसपछि प्रोग्राम, त्यसपछि ठुल्ठुलो म्याडमहरूले चाहिँ प्राइजहरू पनि दिनुभयो पालै पालो अनि सबैजनालाई। अनि आवा डे भनेको चाहिँ आफ्नो क्षमता विकास गर्ने सम्बन्धी के जो पनि फौजीहरूको वाइफहरू हुनुहुन्छ, अनि फौजीहरूको वाइफले, फौजीको वाइफ भएर पनि केही न केही काम गरिराख्नु भएको छ नि, अनि उहाँहरूलाई चाहिँ यहाँ नाम बोलाउँदै प्राइज थियो लास्टमा। पहिला सुरु चाहिँ हल्का लेक्चर सेक्चर स्पिचहरू दिनुभयो होइन, ठुलो ठुलो उसहरूले के म्याडमहरूले। अनि त्यसपछि फेरि प्राइजहरू दियो यहाँ। अनि त्यही बेलामा चाहिँ यो आभा डेको प्रोग्राम थियो। अनि त्यही स्पिचहरू, अनि त्यसपछि फेरि कसैले के के कामहरू गर्नुभएको छ नि ठुलो ठुलो उस भएर पनि, जस्तै कोही फेरि अब फौजीको वाइफ भएर पनि हस्पिटलहरूमा काम गर्नुहुन्थ्यो कि, अनि कोही फेरि केही न केही एउटा व्यवसाय गरेर केही न केही एउटा उसमा काम गरेर बसेको त्यस्तो लेडिजहरूलाई चाहिँ प्राइज दिएको थियो यहाँ होइन। अनि त्यसपछि फेरि जसको श्रीमान फौजी भएर पनि श्रीमान बितिसक्नु भएको छ, जति अलिकति एजेड हुनुहुन्छ नि, जो अलिकति एजेड होला, अलिकति एजेड 50 ओभर 60 ओभरवाला हुनुहुन्छ नि, जस्तो पनि आमाहरू, त्यस्तो आमाहरू मानौँ यस्तै 9-10 जना जतिलाई चाहिँ बोलाइएको रहेछ। अनि उहाँहरूलाई पनि प्राइजहरू दिनुभएको थियो, जसको श्रीमान शहीद भइसक्नु भएको थियो उहाँहरूलाई। अनि प्राइजमा ट्रली पनि थियो कि, ट्रली ब्याग पनि फर्स्ट टाइम देखेको यार प्राइजमा ट्रली ब्याग सबैलाई। अनि प्राइजहरू पनि थियो। अनि त्यही हामी त त्यति गऱ्यो। अनि प्रोग्राम सकेर चाहिँ बाहिर फोटो खिच्न जाने भन्नुभयो। अनि फोटो खिच्न गयौँ। यहाँ फोटो खिच्नको लागि चाहिँ पुरै झन्डा सन्डा टाँगेर पुरै यस्तो उसहरू ब्यानर लगाएर चाहिँ फोटो खिच्ने ठाउँ बनाइएको थियो। अनि चाहिँ हामीले हाम्रो फोटो खिच्न म्याडमहरू अगाडि चेयरमा बस्नुभएको थियो, हामी चाहिँ पछाडि यतातिर आएको थियौँ। अनि हामीले नि ड्रोनले पनि माथिबाट खिचिरहेको थियो, भिडियो बनाइराखेको थियो। अनि सबै फोटो खिच्न भनेर गएको, आमा कति धेरै थियौँ, सब धेरै पल्टनबाट चाहिँ धेरै पल्टनको मिक्स थियौँ कि यहाँ, एउटा मात्रै पल्टनको नभएर त्यो पल्टनले चाहिँ हामी थुप्रै पल्टनको लागि इन्भाइट गरेको भएर सबै पल्टन भएर को को थाहा नपाएको के, लगभग 600 जना चाहिँ लेडिज थियौँ गरे, 600 जना थियौँ रे लगभग। अनि त्यसपछि फोटो खिचिसकेपछि चाहिँ अनि हामी चाहिँ यता उसमा गयौँ, अब नास्ता पानी गर्ने ठाउँमा होइन। अनि चाहिँ जो अलिकति एजेड हुनुहुन्छ नि, अनि एजेड आमाहरू, उहाँहरूलाई चाहिँ यहाँ गाडीमा राखेर ल्याइँदै थियो। अनि यतापट्टि चाहिँ अनि यो हामीलाई चाहिँ आजको यो नास्ता चाहिँ यस्तो हो, समोसाहरू, मिठाई यताउति, कप केक पनि थियो, गुलाब जामुनहरू यस्तै यस्तै, अनि कोल्ड ड्रिङ्क्सहरू, चिया पिउनेलाई चिया, अनि यस्तै यस्तै थियो। अनि चाहिँ त्यो खायौँ। खाइसकेपछि अब चाहिँ हामी छुट्टी भएर निस्किन थालेको, आफ्नो आफ्नो गाडीमा बस्न जान थालेको।
हेलो साथीहरू, म चाहिँ अनि उतादेखि फर्केपछि चाहिँ मैले केही पनि भ्लग सुट गरेन साथीहरू, किनकि आउँदा चाहिँ 12 बजिसकेको थियो। अनि 12 बजिसकेको हुनाले चाहिँ मलाई फेरि खाना पकाउनु पनि हतार हतार थियो, त्यही भएर चाहिँ म आएर खाना पकाउनु थालेँ साथीहरू। अनि त्यसपछि 1 बजे हस्बेन्ड पनि आउनुभयो, खाना पनि पाक्यो, हस्बेन्ड पनि आउनुभयो। अनि त्यसपछि सानो बाबु पनि आयो, सानो बाबु 1:30 बजे आउँछ होइन, अर्को बाबु फेरि 2:30 बजे आउँछ। अनि म चाहिँ केही सुट गर्ने साथीहरू। अनि अहिले चाहिँ म बल्ल सुट गरेको, बाबुहरू चाहिँ खेल्न गएको छन्। अनि चाहिँ उनको खेल्ने टाइम भएको छ, खेल्न गएको छन्। मैले पनि पानी आएको थियो, लुगासुगा धोएको थिएन अघि बिहान धुन नपाएर, अनि त्यो लुगासुगा धोएँ। अनि छिटै आइन्छ होला जस्तो लागेको थियो 10-11 बजे, किनकि अब बिहान 8 बजे 8:30 बजेको टाइम थियो नि त बस आउने, त्यही भएर छिटै सकिन्छ होला। 8:30 बजे गएपछि त अब 1-2 घन्टा होला जस्तो लागेको थियो। 8:30, 9, 10, 11 अनि 12 बजे सकेर अनि फेरि आएको साथीहरू। अनि त्यही भएर चाहिँ लुगा धुन नपाएर भर्खर लुगा धोएर सुकाएको साथीहरू। अनि चाहिँ बाबुहरू खेल्न गएको छन्। अब म चाहिँ एकछिनपछि खाना पकाउने हो, त्यही छ आजलाई चाहिँ त्यस्तो खासै केही छैन, त्यही गयो बिहानको टाइममा चाहिँ बाहिर बाहिर भयो साथीहरू। अनि मैले चाहिँ मुभी हलको बाहिर चाहिँ यो फ्लावर थियो, अनि यो फ्लावर कस्तो राम्रो फुलेको कि, अनि त्यहाँनिर मैले यो सुकेको फुल चाहिँ टिपेर लिएर आएको। यसको बिउ चाहिँ माटोमा लगाइदिन्छु, उम्रियो भने उम्रियो होइन। त्यही भएर चाहिँ यो फ्लावर चाहिँ उसो कि त्यो डालिया फ्लावर हो, डालिया फुल हो, यस्तो पिङ्क कलरमा अनि पर्पल कलरमा फुलेको थियो।
कोही सिङ्गल फुलेको थियो, कोही फेरि यस्तो डबल खाले, यो फेरि डबल खाले, यो पुरै पत्रे पत्रे भएको। यो चाहिँ सिङ्गलवाला। यसलाई के फ्लावर, के फुल भन्छ के, हामी त लाउरे फुल भन्थ्यौँ सानो सानोमा, यसलाई लाउरे फुल भन्थ्यौँ, डालिया भन्दै थिए एकजना साथीले चाहिँ। अनि यसलाई चाहिँ म हेर्छु कता लगाउने हो, यो लगाइदिन्छु। हाम्रो जोडीमा आँखा लगाउने कति छन् कति छन्।
पालन करो, राजाको पालन करो।
ओ बुइ राजा बनेछन् कोही फेरि, राजा अझ ब्याट ए राजा बने राजा।
यो ब्याट होइन, तलवार हो मेरो। म पनि भन्छु।
यहाँ चाहिँ श्रीपेज पाहन बाबुले चाहिँ स्कुलबाट श्रीपेज पाएर यहाँ श्रीपेज लगाएर राजा बन्दैछ।
यो पनि लगाउँछु, यो लगाइदेऊ।
आज चाहिँ राजा बनाइदिएको अरे, किङ बनाइदिएको अरे क्लासमा। के बनाइदिएको अरे बाबु क्लासमा आज? किङ? के को किङ हो? के को किङ बनाइदिएको हौ म्याडमले?
राम्रो बच्चा,
अझ यहाँ राम्रो बच्चा
स्टडीको।
खुट्टा लाउलाखेरि ब्याट। डिसिप्लिनको अनेस्ट बच्चा, डिसिप्लिन बच्चा, ह्यान त्यान के के बच्चा भएर चाहिँ किङ बनाएर चाहिँ यहाँ पुरै टाउकोमा श्रीपेज लगाएर पठाइनु भएछ म्याडमले। तल आएर चाहिँ यो फुलहरू सबै माटोमा छर्दैछु, उम्रिन्छु कि उम्रिन्न, पानी पनि हाल्दैछु। यो चाहिँ म फुल भनेर छरेको फुल त उम्रेन, यस्तो पो टमाटर उम्रियो है, टमाटर खान पाइने भयो। अब डेली पानी राखिदियो भने त टमाटर हुन्छ यहाँ। अरू पनि कुछ लाउनु छ यहाँ। के मलाई गन्धो। आज हमने कितना सारा फोटो खींचा, आप छूट गए। बहुत सारा फोटो लिया, आज भी अलग था, स्नैक्स भी अलग था, बहुत सारा फोटो ले लिया तीन जनों ने मिलकर। बाहर भी फोटो खींचने के लिए उस लग घरको अगाडिबाट गएर बाटो उताबाट गएर यताबाट गएर यताबाट गएर एक राउन्ड मारेर आएर।
अब मलाई पनि घुमाउनु।
तिमी त घुमी त राखौ।
कहाँ घुमाएको म? म भर्खर थोरै घुमेर भर्खर यो लगाउन आएको।
गर्मीमा नि यो सर्ट लगाउनु घर आएको थियो यो भरे, यो किन लगाएको होला नि घाममा? एउटा मात्रै लाँदा ठिकै लाग्यो भने त गर्मी होला लाग्यो भने त। अनि म साथीसँग यतातिर जाँदाखेरि आऊ बाबु जाऊँ भनेको त यो त घर को घरतिर दौडेको थियो, किन दौड्यो होला भनेको त यो सर्ट लाउन आएको रहेछ साथीहरू।
अब यो लान्छु, अब मैले यो लान्छु।
यहाँ चाहिँ हस्बेन्डले चाहिँ आफ्नो साथीलाई स्ट्रोलर लिनको लागि बोलाउनु भयो रहेछ। हस्बेन्डको साथीले चाहिँ आफ्नो छोरीको लागि चाहिँ स्ट्रोलर किन्न थाल्नु भएको रहेछ। अनि हस्बेन्डले चाहिँ स्ट्रोलर किन किन्नु पर्यो, मसँग स्ट्रोलर छ बाबुको, राम्रै छ स्ट्रोलर, अनि त्यही चलाए हुन्छ भनेर चाहिँ लिन बोलाउनु भयो रहेछ। र लिन आउनुभएको थियो ड्युटीबाट आइसकेपछि। अनि त्यसपछि यहाँ चाहिँ बाबुले चाहिँ चलाउँदैछ, उसलाई चाहिँ चलाउन मन लाग्यो। आजसम्म प्याकमा प्याक गरेर राखेको थियौँ, अनि निकालेको त यहाँ देखेर चाहिँ उसले यहाँ चलाउँदैछ। अनि त्यसपछि चाहिँ हामीले सानो हुँदा चाहिँ बाबु 6 महिनाको हुँदा चाहिँ यो स्ट्रोलर ल्याइदिएको। मलाई पनि एकदम रहर लागेर के मलाई एकदम त्यो विदेशतिरहरू स्ट्रोलरमा बच्चाहरूलाई यसरी हुर्काएर हिँडेको देख्ने। अनि त्यसपछि चाहिँ ठुल्ठुलो भ्लगरहरूले पनि बच्चालाई स्ट्रोलरमा राखेको देखेर चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागेको के, एकदम सोख लागेर मैले किनिदिएको थिएँ। त्यति बेला चाहिँ खासै स्ट्रोलर अजालभोलि त कतिले स्ट्रोलरमा हिँडाल्छन्, उतातिर पनि टन्नै बच्चाहरूलाई पनि स्ट्रोलरमै हिँडाउँछ साँझ परेपछि। पहिला चाहिँ खासै थिएन, अनि म मात्रै हिँडाल्थेँ के।
साथीहरू अहिले चाहिँ हामीहरू खानासाना खाएर सुत्न लागेको र मेरो आजको ब्लग पनि यहीँ गर्छु साथीहरू, बाई बाई।
यहाँ चाहिँ मेरो बुढीले धर्मको काम, पुण्यको काम गर्दैनन्। कहिलेकाहीँ झुक्किन्छन् बुढी, फेरि सधैँ गर्दैनन्, कहिलेकाहीँ झुक्केर पुण्यको काम गर्छन्। मलाई मालिस गरिदिए हामी खुट्टामा मालिस।
मलाई पनि गर्दिनु, मलाई पनि गरिदिनु।
मालिस गर्न सिक्नुहोस् है साथीहरू, ल कसरी मालिस गर्नुपर्छ ल हेर्नु।
बुढालाई
बुढालाई यसरी मालिस गर्यो भने धर्म लाग्छ, पुण्यको काम हुन्छ। सबैले मालिस गर्नुपर्छ ल।
बुढीलाई गर्नुपर्छ।
बुढीलाई पनि गर्नुपर्छ गर्नु त, तर बुढाहरू थाकेर आएको बेलामा होइन कति यस्तो मालिस गर्यो भने बुढा खुसी, धर्म लाग्ने काम पो गर्नुपर्छ। ल यसरी गर्नुहोस् मालिस, सही सही मालिस गर्नुहोस्, सधैँ गर्नुपर्छ फेरि, कहिलेकाहीँ सपना चाहिँ गर्नुहुन्न फेरि।